रवि लामिछानेको म्याद थप बारेको बहस न्यायाधीश दाहालको इजालसमा। सरकारी वकिलले मागे थप 25 दिनको म्याद। रवि लामिछानेलाई चौथो पटक अदालतमा उपस्थित गराइयो। कति दिन थपियो म्याद, यसबारेमा पुरै जानकारी। जापान काण्डमा मुछिएका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ। जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो भन्दै डीपी अर्यालको भनाई। पोखरामा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन। रासोपाको आन्तरिक छलफलमा रासोपाकी नेत्री सुमना श्रेष्ठले भनिन्, पहिले मुकुलले गराए, अहिले कसले राख्यो धरना। प्रचण्डको आरोप, सरकारले एसपीपी सम्झौता गर्न सक्छ। पोखरामा चिया खान बसेका 4 रासोपाका कार्यकर्तासहित 6 जनालाई प्रहरीले पक्राउ गर्यो। रासोपा लक्षित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको टिप्पणी, हाम्रा साथीहरूलाई मुद्दा लाग्दा त होहल्ला गरेनौं। सहकारी ठगी प्रकरणमा ढोरपाटनका मेयर देवकुमारको बयान लिन सुरु। ढोरपाटनका मेयर देवकुमार नेपालीलाई कारागारबाट कास्की लगियो। लीला बल्लभ अधिकारीलाई यति एयरलाइन्सको जहाज मार्फत काठमाडौँ ल्याइयो। जापान काण्डमा मुछिएका मन्त्री अधिकारीको प्रतिक्रिया, म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे। सरकार छाडेपछि माओवादीले जनतातर्फ फर्कने राम्रै अवसर प्राप्त भएको छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। हिरासतमा रवि लामिछानेलाई भेटेपछि कलाकार दीपक राज गिरी भन्छन्, उनले त्यति ठुलो बदमासी गरे जस्तो लाग्दैन। तोलामा 500 रुपैयाँले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। सिंहदरबारभित्र प्रशासन सेवाका कर्मचारी आन्दोलित। पूर्णबहादुरको सारङ्गीको कथा आफ्नो उपन्याससँग मिलेको लेखक बस्यालको दावी। चोरी गरेको आरोप। नृपध्वज र नृत्यानन्द सर्वोच्चको न्यायाधीश नियुक्त। आमिरको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश। एनपीएल आयोजना गर्ने बाटो खुला। भारतको बेङ्गलोरमा नेपाली दम्पतिमाथि 15 करोड बराबरको नगद र गहना लुटपाटको आरोप। स्पेनमा बाढीपछि आक्रोशित जनता प्रशासन विरुद्ध सडकमा उत्रिए। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न सरकारी वकिलको कार्यालयले थप 25 दिनको म्याद थप मागेको छ। कास्की जिल्ला अदालतमा लामिछानेको म्याद थप बारेमा बहस न्यायाधीश नवराज दाहालको 1 नम्बर इजलासमा भएको हो। लामिछानेलाई चौथो पटक म्याद थपका लागि आज कास्की जिल्ला अदालतमा उपस्थित गराइएको हो। सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री लामिछानेलाई तेस्रो पटक कार्तिक 20 गते अदालत पेश गरिएको थियो भने त्यो दिन प्रहरीले कार्तिक 14 गतेदेखि लागू हुने गरी 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले म्याद पाएकोमा उक्त म्याद आज सकिएको हो। रविलाई कार्तिक 2 गते काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट पक्राउ गरिएको थियो। भोलिपल्ट बिहान पख उनलाई सडक मार्ग हुँदै पोखरा ल्याइ पुर्याइएको हो। कार्तिक 4 गते जिल्ला अदालत कास्की पेश गरिएकोमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सुरुमा 6 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो भने त्यसपछि दोस्रो पटक 7 दिनको म्याद थपिएकोमा पछिल्लो पटक 10 दिन थपिएको हो। त्यसैगरी रासोपाका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिएको छ। आज कास्की अदालतका न्यायाधीश नवराज दाहालको इजलासले रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। अनुसन्धानका लागि अदालतले पछिल्लो पटक दिएको म्याद सकिएपछि रवि लामिछानेमाथि थप अनुसन्धान गर्नका लागि पुनः म्याद थप गरिएको हो। रविसँगै सहकारी ठगी प्रकरणमा हिरासतमै रहेका पूर्व आइजी छविलाल जोशी, लीला पछाई र रामकुमार खनाललाई पनि 13 दिन म्याद थप गरिएको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा समेत रहेको छ। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेको मोबाइल चेक जाँचका लागि पठाइएको छ भने मोबाइलको रिपोर्ट आउनु पनि अब केही समय बाँकी नै छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी उनको जग्गा कति छ, उनको ब्याङ्कमा कति पुँजी छ, उनको ब्याङ्कमा कति कारोबार भएको छ, ब्याङ्क स्टेटमेन्ट सबै हेर्ने अथवा सबैमाथि अनुसन्धान गर्ने जनाइएको छ। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेका छन्। उनलाई विराटनगर स्थित निवासबाटै पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा उनलाई पक्राउ गरिएको स्रोतले बताएको छ। उनलाई आजै दिउँसो 1 बजे हवाई जहाज मार्फत काठमाडौँ समेत ल्याइएको छ। कोशी प्रदेशका डीआईजी चन्द्र कुबेर खापुङले पनि अधिकारीलाई काठमाडौँ पठाउन लागेको पुष्टि गरेका थिए भने अहिले उनी काठमाडौँ पुगिसकेका छन्। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारीलाई मानव तस्करीको आरोप लागेको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई उनी जापान गएका थिए। उनीसँगै अन्य 3 जना व्यक्ति पनि जापान गएका थिए, तर जापानको अर्धागमनले उनलाई विमानस्थलबाटै फर्काइदिएको थियो। मानव तस्करको योजना अनुसार जापान पुगेको भन्दै विरोध भएपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। उनले शनिबार एमालेको कोशी प्रदेश कमिटिले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा पार्टीको सङ्गठित सदस्यबाट समेत निलम्बन गरेको थियो। शनिबारको सचिवालय बैठकले प्रदेश कमिटिको उक्त निर्णयलाई अनुमोदन गरेको थियो। उनीसँगै जापान गएकाहरूलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। अधिकारीले भने आफूलाई फसाइएको दावी गरेका छन्। उनले अनुसन्धानमा सघाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल डीपीले रवि लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति रहने बताएका छन्। सभापति रिहाईको माग गर्दै उनले आज पोखरामा आयोजित कार्यक्रममा बोल्दै उपसभापति अर्यालले भने, रवि लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति उहाँ नै हो। यसमा कार्यवाहक सभापति कसले पाउँछ कसले पाउँदैन त्यो गौण कुरा हो। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते रवि लामिछाने पक्राउ परे पनि रासोपामा कार्यवाहक सभापति भने तोकिएको छैन। रासोपामा डीपी र स्वर्णिम वाग्ले उपसभापति छन्। पार्टी सभापतिले तोकेका वा ज्येष्ठ उपसभापति मध्येबाट कार्यवाहक तोक्ने विधानमा व्यवस्था भए पनि लामिछानेले औपचारिक रूपमा कसैलाई पनि कार्यवाहक दिएका छैनन्। तथापि उपसभापति अर्याल नै कार्यवाहकको भूमिका निर्वाह गर्दै आएका छन्। केन्द्रीय समिति बैठकको अध्यक्षता उपसभापति अर्यालले नै गर्दै आएका छन्। उहाँको सभापति पद निरन्तर रहन्छ। उहाँ जहाँ बस्नुहुन्छ, उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, रासपाको सभापति रवि लामिछाने नै हो। उहाँले यो पार्टीको नेतृत्व गर्नुहुनेछ। अर्यालले भने, संसारमा यस्ता इतिहास छन् जसले जेलमै बसेर पार्टी सञ्चालन गरेका छन्। त्यति मात्र होइन, जेलबाट निस्किएको भोलिपल्ट प्रधानमन्त्रीको कुर्सीमा बसेको समेत इतिहास छ। हामी विचलित हुनुहुँदैन भन्दै उनले बताएका छन्। उनले प्रदर्शनकारीको संख्या सानो भए पनि त्यसले दिने सन्देश ठूलो हुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्न सक्ने आशंका व्यक्त गरेका छन्। विगतमा केपी शर्मा ओलीले सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका व्यक्त गरे। आज मकवानपुरको हेटौँडामा आयोजित पत्रकार भेटघाटमा प्रचण्डले भने, एमसीसी भन्दा पनि अझ गम्भीर प्रकृतिको अर्को चिज छ, एसपीपी भनिन्छ त्यसलाई। त्यो एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइसकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनी पनि सकेको छ। यो गम्भीर चिन्ताको विषय छ भन्दै उनले भने, त्यसकारण यो सरकार नेपालको राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, आफ्नो कुर्सी बचाउनका निम्ति राष्ट्रप्रति घात गर्नेतिर अगाडि बढ्ने त होइन। सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो, त्यसमा अब सम्झौतै गर्नेतिर जाने हो कि भन्ने स्थिति छ भन्दै उनले भने, पूर्व प्रधानमन्त्री प्रचण्डले यस्ता विषयहरूमा जनतालाई सुसूचित गराउने, सतर्क गराउन आवश्यकता रहेको समेत बताएका छन्। जिल्ला अदालत कास्की नजिकै होटलमा चिया खान बसेका रासोपाका कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूसँगै अन्य प्रयोजनका लागि आएका थप 2 जना पक्राउ परेका छन्। घटनास्थलमा रहेकी रासोपाकी नेत्री नारी टेलिभिजनकी सञ्चारकर्मी ज्वाला सङ्ग्रौलाले निषेधित क्षेत्र तोडेको भन्दै उठाएर भ्यानमा हालेर लगेको बताइन्। पक्राउ पर्नेमा आशिष थापा, प्रेम थापा, साजन शर्मा र तेजाब अर्याल छन्। आफूलाई पनि लैजान खोजिएको तर सञ्चारकर्मीको परिचय पत्र देखाएपछि छोडेको उनले बताइन्। हामीले निषेधित क्षेत्र तोड्ने कुनै पनि क्रियाकलाप देखाएका थिएनौँ। चिया मगाएर गफ गरेर बसिरहेका थियौँ, तर चिया पिउन नदिइकन जबरजस्ती उठाइयो भन्दै उनले भनिन्। कास्की जिल्ला अदालतमा रासोपाका सभापति रवि लामिछानेको म्यादको थपको बहस चलिरहेको थियो। प्रहरीले अदालत परिसरमा मानिसहरूलाई भेला हुन दिएको थिएन। अदालतको गेटबाट नजिकै रहेको चिया पसलको बाहिर रासोपाका 5-6 जना नेता कार्यकर्ता थिए। उनीहरूसँगै टिकट किन्न आएका 2 जनालाई पनि भ्यानमा हालिएको उनले बताइन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गर्नुको अर्थ नभएको बताएका छन्। गृह जिल्ला डडेलधुरा जाने क्रममा धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सरकारले लामिछानेमाथि अनुसन्धान गरेको बताए। विगतमा कंग्रेसकै नेताहरूमाथि मुद्दा चल्दा आफूहरूले आन्दोलन नगरेको देउवाले बताएका छन्। हाम्रा साथीहरूलाई मुद्दा चलाएकै हो, हामीले होहल्ला गरेनौँ उनले भने। लामिछाने पक्राउमा सरकारको पूर्वाग्रह नभएको देउवाले बताए। सहकारी ठगीमा दोषी ठहर भए मात्र लामिछानेलाई कारबाही हुने भन्दै उनले अनुसन्धानमा सहयोग गर्न रासोपालाई आग्रह गरे। देउवाले सरकार ढल्छ भन्ने गलत हल्ला फैलाउन खोजिएको भन्दै त्यसमा विश्वास नगर्न समेत आग्रह गरेका छन्।
नेकपा एमाले कोशी प्रदेशसभा सदस्य लीला बल्लभ अधिकारीले आफूले अनुसन्धानलाई सहयोग गर्ने बताएका छन्। निवासबाटै प्रहरीको नियन्त्रणमा परेका उनले भने, म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडेँ, अनुसन्धानलाई सहयोग पुर्याउनुपर्छ, म कानुन मान्ने मान्छे हो, कानुनलाई सहयोग गर्नु मेरो दायित्व हो भन्दै उनले भने। उनले अनुसन्धानबाट सत्य तथ्य सबै बाहिर आउने समेत विश्वास व्यक्त गरेका छन्। जापानमा मानव तस्करी प्रकरणमा मुछिएसँगै उनी अनुसन्धानको दायरामा आएका हुन्। उनी आन्तरिक मामिला तथा कानुन मन्त्रीको हैसियतमा गत कार्तिक 13 गते जापान गएका थिए। त्यति बेलामा सम्बन्धित मान्छेलाई समेत उनले लगेको पाइएको थियो भने सबैलाई जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। यो प्रकरणपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए भने पार्टीले पनि जिम्मेवारीबाट पनि हटाएको छ। हाल उनीसहित 7 जना पक्राउ परिसकेका छन्। विशेष गरी जापान काण्डमा पूर्व मन्त्री लीला बल्लभ अधिकारीले म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी केन्द्रीय कार्यालय चमतीमा धरना राखिएको प्रति असन्तुष्टि जनाएको खुलेको छ। शनिबार चमतीमा केन्द्रीय समिति बैठक चलिरहँदा कार्यालयभित्रै शम्भु सुस्केरा लगायत 5 जना धरना बसेका थिए। उनीहरूले आफ्नै नेताहरूलाई कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड भनेर धरना गरेका थिए। केन्द्रीय समिति बैठक सकिएपछि धरनाबारेमा रासपा केन्द्रीय सदस्यबीच आन्तरिक छलफल भएको पाइएको छ। खास गरी पार्टी कार्यालयमा धरना राखिएको प्रति केन्द्रित रहेर उनीहरूले कुराकानी गरेका छन्। पार्टीका केन्द्रीय सदस्यहरू सम्मिलित एक ग्रुपमा प्रतिनिधि सभा सांसद समेत रहेकी सुमना श्रेष्ठले कसले धरना गराएको हो पछि खुल्दै जाने बताएकी हुन्। पहिलो पटक हाम्रो पार्टीमा भएको आन्दोलन समानुपातिकका बेला भएको थियो। त्यो आन्दोलनका बारेमा कोशीका महामन्त्री लाल बहादुरजीले भनिसक्नुभयो, त्यो मुकुल ढकालबाट संयोजन भएको थियो। आज पनि आन्दोलन भयो। आजको आन्दोलन कसले गराएको हो केही दिन महिनापछि थाहा पाइन्छ नै कसले गराएको हो, सुमनाले उक्त ग्रुपमा भनेका कुरा उद्धृत गर्दै स्रोतले भनेको छ। र साथमा उनले जुन प्रकारले संस्थामाथि व्यक्ति हाबी छ भनेर जताउन खोजिएको छ त्यो स्वीकार्य नभएको समेत बताएकी छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा देवकुमार नेपालीको बयान लिन सुरु भएको छ। इमेज सहकारी ठगी प्रकरणमा बागलुङमा पूर्वपक्षका लागि थुनामा रहेका उनलाई कास्की ल्याएर सरकारी वकिलको कार्यालयमा बयान लिन सुरु भएको हो। ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका इमेज सहकारीका अध्यक्ष नेपाली सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष थिए भने सूर्यदर्शन सहकारीको अध्यक्ष हुन नपाएपछि त्यहाँका कर्मचारीसँग मिलेर नेपालीले बागलुङ र पोखरामा इमेज सहकारी खोलेका थिए। इमेज सहकारी ठगी प्रकरणमा उनी बागलुङ कारागार पूर्वपक्षका लागि थुनामा थिए। इमेज सहकारीबाट दुई जिल्लामा 2 अर्बभन्दा धेरै हिनामिना गरेको आरोप लागेका नेपालीलाई सूर्यदर्शन सहकारी प्रकरणमा पनि जोडिएका छन्। सहकारीको रकम हिनामिना पारी फरार नेपालीलाई पक्राउ गर्न रेड नोटिस जारी भएको थियो। नेपालीलाई गत असोज 11 गते भारतमा पक्राउ गरी नेपाल ल्याइएको थियो। त्यसैगरी बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाइएको छ। इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको कसुरमा पक्राउ परेका नेपालीलाई आज जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाइएको प्रहरी निरीक्षक केशव थापाले जानकारी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको क्रियाकलाप बारेमा राष्ट्रिय स्वाधीनता प्रश्न संवेदनशील बन्दै गएको बताएका छन्। आज एक भेटघाट कार्यक्रममा प्रचण्डले सरकार आफ्नो कुर्सी बचाउनका निम्ति राष्ट्रिय स्वाधीनताको सौदाबाजी उद्धृत रहेको समेत आरोप लगाएका छन्। त्यस्तै उनले सरकारले आफू नेतृत्वको सरकारले गरेका राम्रा काममाथि आक्रमण र नराम्रा कामको रक्षा गर्नतर्फ अघि बढेको हो कि भन्ने आशंका समेत पैदा भएको धारणा राखे। प्रचण्डले मन्त्री हुनका लागि सांसद हुनुपर्ने बाध्यात्मक अवस्था हटाउनका लागि निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने बताए। उनले सरकार छाडेपछि माओवादी सहज अवस्थामा रहेको र जनतातर्फ फर्कने अवसर प्राप्त भएको बारम्बार बताउने गरेका छन्। र साथमा दर्शक महानुभावहरू, अहिलेको सरकारले भ्रष्टाचारीलाई सहयोग गर्ने, नराम्रा व्यक्तिहरूलाई बचाउन खोज्ने र राम्रा कामहरू गर्न नखोज्ने प्रवृत्ति भएको बताएका छन्। कलाकार एवं चलचित्र निर्माता दीपक राज गिरीले पुराना साथी समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा भेटेका छन्। पत्नी र साथी निर्मल शर्मा सहित पोखरा पुगेर दीपकले रविलाई भेटेका हुन्। उनले रविलाई भेटेपछि 100 अपराधी छुटे पनि एउटा निर्दोष व्यक्ति फस्न नहुने बताएका छन्। म त भन्छु 100 जना अपराधी छुटन् तर एउटा निरपराधी नपरोस्। मुलुकमा निराशा बढिरहेका बेलामा देशलाई नयाँ बाटोमा लान्छु, नयाँ नेतृत्व दिन्छु भन्ने मान्छेले यो तहको बदमासी गर्यो भन्ने मलाई लाग्दैन, यो हदसम्म चुक्ला भन्ने मलाई लाग्दैन। उनले भने, रवि र मेरो पुरानो मित्रता छ, 30 वर्षभन्दा अघिदेखिको मित्रता हो। म गैर राजनीतिक व्यक्ति हो, एउटालाई पर्दा अर्को साथी आउनु स्वाभाविक पनि हो। उनले आफू सामाजिक प्राणी भएकाले राजनीतिक घटनाक्रमबाट टाढा रहन नसक्ने बताए। त्यसो भन्दा हामी सामाजिक राजनीतिक कुराबाट टाढा बस्न सक्दैनौँ। सबैभन्दा पहिलो कारण मित्रता हो, कानुनी कुरामा हामीले बोल्न मिल्दैन। उनले भने, सकेसम्म उहाँलाई हिरासत बाहिर राखेर अनुसन्धान होस् भन्न चाहन्छु। पहिलेदेखिको सम्बन्ध भएकाले म उहाँलाई व्यक्तिगत रूपमा राम्रोसँग चिन्छु।
हामीबीच दुःख सुखको कुरा हुन्छ। उहाँ व्यक्तिगत रूपमा खराब मान्छे होइन, त्यही भएर मलाई उहाँप्रति करुणा भाव आयो भन्दै बताएका छन्। गिरीले गृहमन्त्री भइसकेको मान्छे सकेसम्म बाहिर बसेर मुद्दा लड्न दिए हुन्थ्यो भन्दै बताएका छन्। सुनको भाउ तोलामा 500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,66,000 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,66,500 रुपैयाँ तोकेको थियो। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदी तोलामा 20 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,980 रुपैयाँ रहेको चाँदीको मूल्य यस दिन भने 1,960 रुपैयाँमा झरेको छ। सर्वोच्च अदालतको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जानुपर्ने माग गर्दै नेपाल प्रशासन सेवाका कर्मचारीले सिंहदरबारभित्र आन्दोलन सुरु गरेका छन्। प्रशासन सेवा बचाउ अभियान नै बनाएर आज प्रशासन सेवाका कर्मचारीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना समेत दिएका छन्। नेपाल विविध सेवा अर्थात् प्राविधिक सेवाका कर्मचारीहरूले 2075 सालमा आफूहरूलाई अप्राविधिक सेवातर्फ समायोजन र बढुवा गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। उक्त रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले गत 32 असोजमा विविध समूहका कर्मचारीहरू प्रशासन सेवामा समायोजन र स्वतः बढुवा हुने फैसला गरेको थियो। यसले विविध सेवामा विभिन्न तहमा रोकिएको वृत्ति विकासको बाटो खुला हुने अवस्था आएको छ र लोकसेवा आयोग र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सर्वोच्चमा उक्त रिट बदरभावी भएको जवाब समेत पठाएका थिए। तर विविध समूहका कर्मचारीको माग अनुसार आदेश जारी भएपछि प्रशासन सेवाका कर्मचारीले सर्वोच्चको आदेश विरुद्ध पुनरावेदन निवेदन दिनुपर्ने माग गर्दै आन्दोलन गरेका हुन्। विशेष गरी सिंहदरबारभित्र प्रशासन सेवाका कर्मचारी आन्दोलित बनेका छन्। पछिल्लो सुपरहिट फिल्मको पूर्णबहादुर सारङ्गीको मूल कथा उपन्यास सङ्ग्रामपुरसँग मिलेको यसका लेखकले दावी गरेका छन्। उपन्यासका लेखक शिवशङ्कर बस्यालले फेसबुकमा स्ट्याटस लेख्दै थुप्रै प्रसङ्गहरू मिलेको पाएको दावी गरेका छन्। उनले सङ्ग्रामपुरमा रूपमान र समीर मूल पात्र रहेको र फिल्ममा पनि पूर्णबहादुर र कमल दुई मात्र मूल पात्र रहेको, पूर्णबहादुरको स्त्री बिछोडको रहस्यमय प्रसङ्ग सङ्ग्रामपुरमा रूपमानको स्त्री बिछोडको प्रसङ्ग जस्तै रहस्यमय रहेको, छोराको पालन पोषणमा दिलो ज्यान मरिमेट्ने पूर्णबहादुरको शैली रूपमानसँग मिल्दो रहेको, आमाको रहस्यमय कथा पूर्णबहादुरका अगाडि कमलले सोधे जस्तै पटक पटक रूपमानलाई समीरले निरन्तर सोधिरहने प्रसङ्ग मिल्दो रहेको दावी गरेका छन्। विशेष गरी पूर्णबहादुरको सारङ्गीको कथा आफ्नो उपन्याससँग मिलेको लेखक बस्यालले दावी गरेका छन् र चोरीको आरोप समेत लगाइएको छ। नृपध्वज निरौला र नित्यानन्द पाण्डे सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 129(2) बमोजिम निरौला र पाण्डेलाई न्यायाधीश नियुक्त गरेका हुन्। संसदीय सुनवाई समितिले शुक्रबार मात्र निरौला र पाण्डेको नाम अनुमोदन गरेको थियो। नेपाल प्रिमियर लिग एनपिएलमा आफ्नो अधिकार दावी गर्दै आमिर अख्तरले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज न्यायाधीश हरि फुयालको एकल इजलासले उक्त मुद्दामा विपक्षी नेपाली क्रिकेट संघ क्यानसँग लिखित जवाफ माग गरेको छ। जोरा स्पोर्ट्स म्यानेजमेन्टका तर्फबाट अख्तरले रिट दायर गर्दा एनपिएल आयोजना रोक्न अन्तरिम आदेश पनि माग गरेका थिए भने तर सर्वोच्चले अन्तरिम आदेश भने दिएन। यो आदेशसँगै 16 मङ्सिरमा सुरु हुने एनपिएल सञ्चालनका लागि बाटो खुला भएको छ। विगतमा आमिरले एनपिएलको नाममा प्रतियोगिता आयोजना गर्ने तयारी गरेका थिए। त्यसैले एनपिएल नाममा आफ्नो दाबी रहेको उनको जिकिर छ। भारतको बेङ्गलोरमा नेपाली दम्पतिमाथि 15 करोड भारतीय रुपैयाँ बराबरको नगद र गरगहना लुटपाट गरेको आरोप लागेको छ। विजयनगर स्थित अरिहान्त ज्वेलर्सका सञ्चालक सुरेन्द्र कुमार जैनले आफ्नो घरबाट 15 करोड बराबरको नगद र गरगहना चोरिएको भन्दै 3 दिनअघि बेङ्गलोर प्रहरीमा उजुरी दिएका छन्। बेङ्गलोरको पत्रिका डेकन हेराल्डले समाचारमा उल्लेख गरेअनुसार जैनले घरको लकरबाट ती सामानहरू चोरिएको बताएका छन् र यसमा उनका नेपाली कर्मचारी नवराज र उनकी पत्नी संलग्न रहेको दावी समेत गरेका छन्। उनका अनुसार नवराजले 6 महिना अघि सहयोगका रूपमा स्टोरमा काम थालेका थिए। उनलाई बस्ने ठाउँ नभएपछि घरको बेसमेन्टमा रहेको सुरक्षा गार्डको कोठामा बस्न दिएको उनले भनेका छन्। त्यस क्रममा उनकी श्रीमतीले जैनको घरायसी काममा पनि सहयोग गर्दै आएको समाचारमा भनिएको छ। प्रहरीले बताएअनुसार सामान चोरी भएका बेलामा जैन र उनको परिवार धार्मिक कार्यका लागि गुजरात गएको थियो। त्यही बेलामा नवराजले श्रीमती र थप दुईजना अज्ञात व्यक्तिको सहयोगमा घरमा प्रवेश गरेर चोरी लगेको आरोप लगाइएको छ। डेकन हेराल्डका अनुसार प्रहरीले उनीहरू नेपाल भागिसकेको आशंका गरेको छ र प्रहरीको एउटा टोली उनको खोजीका लागि नेपाल आएको भनिएको छ।
स्पेनमा आएको भीषण बाढीपछि अहिले त्यहाँका जनताले प्रशासन विरुद्ध सडकमा उत्रिएका छन्। स्पेनको भ्यालेन्सियामा हजारौं स्थानीयहरू सडकमा उत्रिएर क्षेत्रीय प्रमुख विरुद्ध नाराबाजी गर्दै राजीनामाको मागसहित प्रदर्शन गरेका थिए भने बीबीसीका अनुसार प्रदर्शनकारीहरूले स्थानीय अधिकारीहरूले बाढीको चेतावनी दिन ढिलो गरेको आरोप लगाएका छन्। प्रदर्शनका क्रममा आक्रोशित स्थानीय र प्रहरीबीच झडप समेत भएको थियो। भ्यालेन्सियाका मेयर मारिया जोस क्याटाले प्रदर्शनबाट भएको क्षति देखाउँदै यस्तो बर्बरताले समाधानको बाटो नदेखाउने प्रतिक्रिया दिएकी छन् भने भ्यालेन्सिया सिटी काउन्सिलले पनि प्रदर्शनको क्रममा भएको तोडफोडको निन्दा गरेको छ। अक्टोबरमा भ्यालेन्सिया र छिमेकी प्रान्तहरूमा भीषण वर्षाका कारण आएको बाढीमा 200 जनाभन्दा बढीको मृत्यु भएको थियो भने 80 जनाभन्दा बढी अझै बेपत्ता छन्। यसअघि बाढीग्रस्त क्षेत्रको स्थलगत अनुगमनमा गएका स्पेनका राजा फिलिप छैठौंलाई भ्यालेन्सिया क्षेत्रका आक्रोशित स्थानीयले दुर्व्यवहार समेत गरेका थिए। विशेष गरी स्पेनमा बाढीपछि जनता प्रशासन विरुद्ध आक्रोशित हुँदै सडकमा उत्रिएका छन्। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा पनि देखिरहनु भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।